सेवा फेरि फेरि यो भाइ राजा कहाँसम्म जान्छु? बहिनी भाइ उतासम्म जानुहुन्छ लगिदिनु।
ए आन्टी नमस्ते, हजुर कहाँसम्म जानुहुन्छ?
आन्टी।
त्यहाँ के पर?
टाढै भए लगिदिन्छु के म, टाढै भए लगिदिन्छु।
एकछिन थारू गाउँसम्म काम छ, त्यहाँदेखि फेरि पारियो मेरो घर।
बस्नु न त, अनि म यहाँ सेवा गर्दै हिँडेछु, अनि त्यही विद्युत अफिसतिर जान्छु।
कतामा जाने?
बस्नु, आफ्नै आमा दिदी बहिनी जस्तो हुन्छ।
ए तपाईँ त अब विद्युतको मान्छे हो।
विद्युतको पनि हो म, यहाँ सबैलाई सोधी पनि हाल्छु, हेर्नुहोस् लगी पनि हाल्छु। अनि अहिलेको जमाना छ नि।
हाम्रो छोराले एउटा साइकल किन्यो र
छोराको मन पनि मेरो जस्तै रहेछ।
साह्रै
हजुर घर कहाँ हो त अनि?
पारी हो,
म पनि त पहाडी हो त।
पारी क्या गोबर ग्यास भन्छ नि त।
ए मेरो पहाडको जुम्ला हो होइन?
यहाँ तलतिर टेलर छ, त्यहाँ एकछिन भेट पाउने काम छ जेठानीसित।
यही टेलर?
ऊ तलतिर त्यहाँ बाटो छ न, त्यो भेट पाउने काम छ। अनि त्यहाँदेखि
ए टेलर देखेछु मैले। यस्तै म आफ्नो काम।
काम नभए त पानी लगिदिनुहुन्छ।
टेलरमा कति टाइम छ?
टेलर मैले देखाइसकेँ।
ए नत्र त उतै लगिदिन्थ्यो त। अब त्यही मिलाउनुहोस्, मिल्छ भने।
त्यहाँ ल्याइदिनु पालो सालो हुनुभएको छ त्यहाँ।
कति टाइम लाग्छ?
कता गोबर जाने
म यस्तो सिक्दैछु भ्लग सलग बनाउन युट्युबमा, अनि यस्तो समाज सेवा गर्न सिक्दैछु होइन। यहीँ नजिक छ न? त्यही भयो, त्यही घर कहाँमा?
ठुला घरमा मैले पालो ल्याइदिन्छु, त्यो गरिरहेको।
यताको घर हो, त्यही घर हो। ल सोध्नुहोस् पर्ने है, बिस्तारै नआत्तिनुहोस् है, सोध्नुहोस्, त्यसपछि जाने भए लगिदिनु।
हिँड्नु साह्रै झौ मान्ने
हिँड्नु पनि झौ त छ त आजभोलिको गर्मीले।
टाउको फुटेर साह्रै पनि शीतल हावा लागेन।
सबभन्दा गर्मी हो। हिँडेको यताउता गरेको त फाइदा छ, तर टाढा पनि हिँड्न अप्ठ्यारै छ त। हिँड्न भने पुरै गर्मी छ। फेरि टाइमको ख्याल पनि गर्नु पर्यो होइन, मौका परेसम्म गर्ने, नपरे हिँड्न पनि पर्यो त, जानै पर्यो। अनि पहाड घर हो कि यतै हो? हजुर अहिले यहाँ कुन